मनी एक्सचेन्ज भनेको के हो सिम्पली भन्दाखेरि चाहिँ हामी एउटा अब जस्तै हामी इन्डिया जानु पर्यो भने पनि त्यहाँ नेपाली पैसा चल्दैन हैन। त्यतिखेर चाहिँ हामी नेपाली पैसा र इन्डियन पैसा, भारु र नेहरूको साटफेर गर्छौँ, त्यो भनेकै मनी एक्सचेन्ज हो। जस्तै हामी अमेरिका जाँदैछौँ, हामीलाई अमेरिकाको पैसा आवश्यक पर्छ भनेपछि हामी नेपाली पैसा दिएर अमेरिकाको पैसा किन्छौँ। त्यस्तै यदि अब अमेरिकामा कोही काम गर्दैछ, त्यसले नेपाली पैसा नेपालमा पैसा पठाउनु पर्यो भने उताबाट उसले नेपाली नै पठाएर यता ब्याङ्कले हामीलाई नेपाली दिने त होइन होला, उसले उताबाट डलरै हाल्नु पर्यो। पठाउनेले ब्याङ्कमा ट्रान्सफर गर्दा मनी ट्रान्सफर गर्दा गर्छ कि ब्याङ्कबाट गर्छ, उसले त उताबाट डलरै पठाएको हुन्छ, तर यता ब्याङ्कले चाहिँ आउँदा हामीलाई डलर दिँदैन, नेपाली पैसा दिन्छ। किन? किनकि त्यहाँ मनी एक्सचेन्ज हुन्छ। भनेको एउटा पैसाले अर्को पैसा किन्ने कामलाई चाहिँ हामी मनी एक्सचेन्ज भन्छौँ। अब यो मनी एक्सचेन्जको कन्सेप्टहरू चाहिँ हामी बुझ्दै जान्छौँ। अब यो च्याप्टरमा हामी मुख्य भनेको चेन रुल जान्नुपर्ने हुन्छ। तपाईँहरूले चेन रुल भनेको के हो अहिले यहाँ जहाँ आउँछ म त्यहाँनिर तपाईँहरूलाई बताइहाल्छु। अर्को भनेको तपाईँले युनिटरी मेथड जान्नुपर्ने हुन्छ यहाँनिर, ऐकिक नियम। र अर्को भनेको चाहिँ तपाईँले यसमा थोरै थोरै सिपिएसपीहरू पनि जान्नुपर्ने हुनसक्छ। ल, अब मैले सुरु गरेँ। पहिलो क्वेसन यही हेरौँ। 1 US dollar is equals to 1 रु 132.85। एक युएस डलर भनेको चाहिँ नेपालीमा चाहिँ 132.85 रहेछ। अब यसलाई कन्भर्ट गर भनौँ। यहाँनिर चाहिँ हामीलाई रुपिज दियो, रुपिजलाई चाहिँ हामीलाई केमा कन्भर्ट गर्नु पर्यो? डलरमा कन्भर्ट गर्नु पर्यो। ठुलोबाट सानोमा लानु पर्यो भने डिभाइड गर्नु पर्यो, सानोबाट ठुलोमा लानु पर्यो भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो। हाम्रो युनिटरी मेथड भयो यो। जस्तै एकलाई हामीले एक भनेको चाहिँ 132.85 छ भनेको युएस डलर थोरैको पनि नेपाली रुपिज चाहिँ धेरै हुन्छ। अब नेपाली रुपिज धेरै छ भने युएस डलर के हुन्छ? थोरै हुनुपर्छ। थोरै हुनुपर्छ भने चाहिँ यो रेटले डिभाइड गर्नु पर्यो। अब यहाँ सिम्पली रु 132.85 is equals to 1 dollar छँदैछ। एक रुपिज एक रुपियाँ बराबर कति हुन्छ? एक रुपियाँ बराबर भन्दा 132 रुपियाँमा एक छ भने एकमा त कम हुन्छ, कम भएकोले हामीले यहाँ डिभाइडमा राख्यौँ। अब एकबाट चाहिँ हामी केमा गयौँ? 51,425। अब 51,425को त धेरै हुन्छ, त्यही भएर यहाँ मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाई गर्दा चाहिँ कति आउने रहेछ? 387.809, 387.09 डलर चाहिँ कन्भर्ट हुने रहेछ। यो 51,425 थियो, 51,425 भनेको चाहिँ जम्मा डलरमा चाहिँ कति रहेछ? 387.09। यहाँ पनि ठुलो र सानोको रिलेसन थियो, यहाँ पनि यो ठुलो हुँदा यो सानो छ। अथवा तपाईँले यसलाई मेनली बुझ्नुपर्ने चाहिँ के हो? Unitary method. Unitary मेथडमा हामी सुरुमा केमा लान्छौँ? युनिटमा लान्छौँ। युनिटमा लाँदा डिभाइड गर्ने हो डाइरेक्ट भेरिएसनमा, र युनिटबाट अरूमा लाँदा चाहिँ मल्टिप्लाई गर्ने हो। युनिटबाट अरूमा लाँदा मल्टिप्लाई गरेको, यो सक्यो। अब अर्को हेरौँ। अर्को छ if dollar 30 is equals to 3966, 3966, 30 डलरको चाहिँ 3966 हुँदो रहेछ। अब यहाँनिर पाउन्ड्सको चाहिँ पाउन्ड स्टर्लिङको चाहिँ 20 पाउन्ड स्टर्लिङको 2800 हुँदो रहेछ। How many pounds can be exchange for dollar भनेको छ। अब यहाँ हामीले मेन बुझ्नुपर्ने भने चाहिँ तिनवटा पैसाहरू, तिनवटाको कुरा छ। एउटा डलरको कुरा छ, अर्को पाउन्ड स्टर्लिङको कुरा छ, अर्को रुपिसको कुरा छ। अब यस्तो तिनवटाको कनेक्सन आयो भने चाहिँ हामीले के गर्नुपर्छ? Chain rule. Chain rule भनेको तपाईँहरूलाई थाहा छ नि, चेन भनेको के हुन्छ? चेन भनेको एउटासँग अर्को गाँसिँदै अर्को गाँसिँदै अर्को गाँसिँदै गएको हुन्छ। यो जुन सुरु हुन्छ त्यसको अन्तिम हुन्छ, त्यसकै अन्तिमसँग अर्को गाँसिएर त्यसकै अन्तिमसँग अर्को गाँसिँदै चाहिँ चेन पुरा बन्छ। त्यस्तै अब यसलाई चाहिँ कनेक्ट गर्दै लानु पर्यो कि। जस्तै पहिला सुरुमा हाम्रो के छ? पाउन्ड स्टर्लिङ टु रुपिज छ। दोस्रोमा चाहिँ हाम्रो के छ? सरी, पहिलोमा चाहिँ डलर र रुपिज छ, अब दोस्रोमा चाहिँ पाउन्ड स्टर्लिङ र रुपिज छ। भनेपछि पाउन्ड स्टर्लिङ र रुपिज हुनु भनेको र रुपिज र पाउन्ड स्टर्लिङ हुनु भनेको एउटै हो। त्यसो भए हामी सुरुमा यसलाई यसरी घुम्न सक्छौँ नि त हैन। यसलाई चेन बनाएको, यो रुपिज दुइटैको कमन छ, दुइटैको कमन भएपछि यसलाई चाहिँ हामी बिचमा राख्छौँ भनेको। अब यो चेन कस्तो भयो, यसको चेन चाहिँ सुरुमा डलरबाट रुपिज भयो, अब यहाँ फेरि रुपिज आयो, यहाँ रुपिजबाट के छ यता पाउन्ड स्टर्लिङ, पाउन्ड स्टर्लिङ छ है। यो चाहिँ चेन भयो। अब यो चेनमा चाहिँ के हुन्छ, यसरी चेन बनाइसकेपछि तपाईँले यो अगाडिको मल्टिप्लाई गर्दा जति आउँछ पछाडिको मल्टिप्लाई गर्दा पनि त्यति नै आउनुपर्छ। तर यसरी चेन यो जहाँ गएर सकिन्छ यहाँ त्यहीबाट सुरु हुनुपर्छ। सुरु हुन चाहिँ यहाँ पाउन्ड स्टर्लिङ रुपिज। अब यसलाई चाहिँ तपाईँले pound sterling rupees, rupees pound sterling जसरी पनि राख्न सक्नुहुन्छ। चेन रुल भनेको यही हो। यदि यहाँनिर अर्को बिचमा कुनै थियो भने हामी त्यसलाई पनि राख्न सक्थ्यौँ। ल, हामीले पाउन्ड स्टर्लिङ, पाउन्ड चाहिँ फाइन्ड गर्नु छ, त्यही भएर let X pounds can be exchange from $75 भनेको छ। अब युजिङ चेन रुल, चेन रुलमा चाहिँ हाम्रो यो गिभन भयो, हाम्रो यो पनि गिभन भयो। अब हामीले pound sterling X is equals to यति डलर भन्यो होइन। जस्तै अब यहाँ पाउन्ड स्टर्लिङ भएपछि अघि मैले चेन रुल भने नि, हामीले चाहिँ कहाँसम्म पुग्नु छ, पाउन्ड स्टर्लिङ फाइन्ड गर्नु छ। भनेपछि फेरि यो पाउन्ड स्टर्लिङ त चेन रुल बनाउँदाखेरि यहाँ पाउन्ड स्टर्लिङ आउँछ, पाउन्ड स्टर्लिङबाट अब केमा जाने, यहाँ डलर दिएको छ हेरले, डलरमा जाने। भने चाहिँ चेन छ, यो चेन तपाईँले विचार गर्नु भएको छ नि होइन, यो चेन यसरी जोडिँदै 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 जाँदा यो जुन सुरु भएको छ त्यसमै गएर टुङ्गिनुपर्छ। भनेको केबाट सुरु भयो, यो डलरबाट सुरु भयो। अब यहाँ कहाँबाट कहाँ सकियो आएर डलरमै सकियो हो, जहाँबाट सुरु भयो त्यहीँ सकिनुपर्छ। यति भइसकेपछि चाहिँ यो अगाडिको मल्टिप्लाई गर्दा र यो पछाडिको तिनवटा मल्टिप्लाई गर्दा बराबर आउँछ। जस्तै हेर्नु यहाँ अब सुरुको पाउन्ड स्टर्लिङ टु रुपिज भयो, दोस्रोलाई हामीले रुपिज र पाउन्ड स्टर्लिङ लेख्यौँ, सुरुलाई डलरबाट हामी कहाँ गयौँ, रुपिजमा गयौँ। यहाँ रुपिजमा सकिएपछि फेरि यहाँ रुपिजमा आयौँ, रुपिज कति छ 2800 is equals to, अब यो सँगैको लेख्नु पर्यो पाउन्ड स्टर्लिङ, पाउन्ड स्टर्लिङ 20। अब यहाँ पाउन्ड स्टर्लिङ भएपछि यहाँ पनि पाउन्ड स्टर्लिङै लेख्नु पर्यो, तर हामीले पाउन्ड स्टर्लिङ फाइन्ड गर्नु छ, त्यसलाई एक्स लेट गराएको छौँ, त्यही भएर यहाँ एक्स भयो is equals to dollar चाहिँ कति छ 75 छ। अब यो अगाडिपट्टिकोलाई अगाडि राखेर मल्टिप्लाई गर्ने, यो पछाडिको तिनवटालाई पछाडि मल्टिप्लाई गर्ने। अब यसलाई सल्भ गर्दा चाहिँ एक्सलाई सेपरेट गर्ने, यो पछाडिको मल्टिप्लाई, यो 30 इन्टु 20 2800ले चाहिँ डिभाइड। अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ तपाईँको x is equals to pound चाहिँ 70.82 आउँदो रहेछ। त्यसो भए 75 डलरको लागि कति पाउन्ड स्टर्लिङ चाहिने रहेछ, पाउन्ड्स चाहिँ हामीलाई 70.82, 70.82 चाहिने रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब चेन रुलको त चेन बनाउने भन्ने बुझिहाल्नु भयो होला। ल अब अर्को क्वेसन हेरौँ। Pravesh exchange Ru 10 lakhs into dollars for his foreign tour, but due to some problem he had to cancel his tour. At the same time, the Nepali currency devalued by 10%. How much Nepali rupees did he get as a profit भनेको छ र यसको रेट दिएको छ। अब यसले चाहिँ डिभ्यालुएट भन्नु है। अब पैसाको दुईटा हुन्छ, एउटा तपाईँले थाहा पाउनु भयो होला, राष्ट्रिय ब्याङ्कले चाहिँ प्रत्येक दिन एक्सचेन्ज रेट निकाल्छ, भनेको कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। तपाईँको कोही आफन्तहरू विदेश हुनुहुन्छ भने पनि तपाईँले ख्याल गर्नुभयो होला, उहाँको पैसाको र यहाँको पैसाको त किनबेचको दाम मिल्दैन कि। त्यो भनेको चाहिँ तपाईँले बजारमा गएर कुनै तरकारी आलु नै पनि आज चाहिँ तपाईँले 80 रुपियाँ किलो पाइरहेको आलु भोलि 100 हुनसक्छ, भोलि 100मा किनिराखेको पर्सि 50मै पनि आउन सक्छ। त्यो डिफ्रेन्ट हुन्छ नि, त्यो फ्लक्चुएसन हुन्छ। त्यस्तै मनी एक्सचेन्जको रेटमा पनि फ्लक्चुएसन आउँछ। त्यसलाई चाहिँ एउटा डिभ्यालुएट भन्छ, अर्कोले चाहिँ रिभ्यालुएट भन्छ। के यहाँ डिभ्यालुएट भनौँ, अर्को रिभ्यालुएट। रिभ्यालुएट भनेको चाहिँ मनीको भेल्यु बढ्नु, भेल्यु बढ्नु भनेको त्यसको चाहिँ अब अरू मुद्रा बढी किन्न सक्छ त्यसले। डिभ्यालुएट भन्नु भनेको चाहिँ घट्नु, घट्यो भने चाहिँ अब पहिला जति किन्न सक्दैन। अब यहाँनिर नेपाली करेन्सी डिभ्यालुएट 10%, 10%ले नेपाली करेन्सी डिभ्यालुएट भयो भने अब नेपाली पैसाको भेल्यु चाहिँ घट्यो कि, भेल्यु घट्यो भने अब अझ बढी चाहियो। अब 140 रुपियाँमा कुनै सामान किनिराखिएको थियो, कुनै सामान ए सामान किनिराखिएको थियो, तर अब नेपाली पैसाको भेल्यु छ त्यो चाहिँ घट्यो कि, डिभ्यालुएट भयो भने अब यो 140मा त आएन नि त, त्यो 150 पर्न सक्छ, 160 पर्न सक्छ हो यो भनेको। अर्को भनेको चाहिँ रिभ्यालुएट। रिभ्यालुएट भनेको 140 रुपियाँमा तपाईँले एक धार्नी अथवा 5 किलो आलु ल्याइराख्नु भएको थियो, तर अब पैसाको भेल्यु बढ्यो। अब पैसाको भेल्यु बढ्नु भनेको पहिलाभन्दा धेरै किन्न सक्नुहुन्छ। यही 140 रुपियाँमा पहिला 5 किलो छ भने अब 6 किलो किन्न सक्नुहुन्छ भनेको त 5 किलोलाई त पहिला जति परेन नि त, अब त 108 109मै आयो हो। यो भनेको चाहिँ रिभ्यालुएट र डिभ्यालुएट हो। डिभ्यालुएट भनेको पैसा अब धेरै चाहियो, रिभ्यालुएट भनेको पैसा अब थोरै चाहियो। उही सामान खरिद गर्न पनि पैसा धेरै चाहिने भयो भने डिभ्यालुएट, पैसा थोरै चाहिने भयो भने रिभ्यालुएट। ल अब यहाँ के भनेको छ, यो एक्सचेन्ज रेट दियो। यो एक्सचेन्ज रेट चाहिँ कति छ यहाँ, 1 डलरको चाहिँ 132.85 छ। यसबाट हामी अघि सुरुमा गरे जस्तै एकको निकाल्यौँ, एकबाट पुरै 10 लाखको निकाल्यौँ। 10 लाखको चाहिँ कति डलर साटेछ सुरुमा, यो उसले सुरुमा साटेको हो 7527.29 डलर। त्यसै सुरुमा उसले कति 10 लाखबाट कति डलर लिएछ, 7527.29। तर ऊ त विदेश गएन। आफ्टर उसले त अब टुर क्यान्सल गर्यो, टुर क्यान्सल गरेपछि अब उसले डलरको काम आयो त आएन, उसले फेरि त्यसलाई नेपालीमा साट्नु पर्यो। तर नेपालीमा साट्ने बेला चाहिँ अब के भयो, उसँग अब भएको डलर यो हो, उसँग कति डलर छ अहिले, यो डलर छ, तर ऊ टुरमा गएन। अब यसलाई फेरि नेपालीमै ट्रान्सफर गर्नु पर्यो। तर नेपालीमा ट्रान्सफर गर्दाखेरिसम्ममा 10%ले नेपाली पैसाको भ्यालु घटिसकेको छ। नेपाली पैसाको भ्यालु घट्नु भनेको अब धेरै पैसा चाहिनु हो। पहिला 132.85 चाहिन्थ्यो, तर अब नेपाली पैसाको मूल्य घट्यो, नेपाली पैसाको भ्यालु घट्यो भने अब उही सामान किन्न धेरै पैसा चाहियो भनेपछि प्लस गर्नु पर्यो। कति, 10%। 10% के को, यो अगाडिको रेटकै 10%। 10% गर्दाखेरि यसको 10% पर्सेन्ट हटाउन 100ले डिभाइड, यसलाई सल्भ गर्नु भने 13.285 आउँछ र यसलाई जोड्दा 146.135 आउँछ। अब यो नयाँ रेट भयो। हेर्नु त, पहिला 1 डलरको लागि 132.85 चाहिन्थ्यो, अब पैसाको भेल्यु घट्यो, घटेपछि त अब धेरै चाहियो नि त पैसा। अब 1 डलर पहिलाको पैसामा किन्न सकिँदैन किनकि हाम्रो पैसाको भेल्यु घट्यो। अब कति चाहियो, 146.135। अब यो रेटमा चाहिँ उसले यो पैसालाई साट्छ, यो पैसालाई साट्छ भनेपछि यो 7527.29लाई चाहिँ उसले यो रेटमा साट्छ। यो 1 रुपियाँको हो भने 1 डलरको यति हो, 1 डलरको चाहिँ अब यति आउँछ, यति पर्छ। तर यतिखेर त उसले त उसँग भएको डलर साट्दैछ, डलर साट्दैछ भने त अब उसलाई फाइदा भयो। किन, यदि उसले डलर किन्दै थियो भने पो महँगो पर्थ्यो त, उसँग त डलर छ, डलर उसँग भइसकेपछि नेपाली पैसाको डिभ्यालुएट हुनु चाहिँ उसलाई चाहिँ फाइदा भयो, किनकि अब उसले पहिलाभन्दा धेरै पैसा पाउँछ। भनेको यो जुन डलर छ उसँग भएको डलरलाई यो रेटले मल्टिप्लाई गरिदिने, यो दुईटालाई मल्टिप्लाई गरिसक्दा 11,00,052 भनेको लगभग 11,00,052.52 पनि आयो। यो चाहिँ उसलाई के भयो, रिटर्न आयो। अब यसमा चाहिँ Nepali rupee did get as a profit, profit चाहिँ उसले कति पायो भनेको सुरुमा उसले खर्च गरेको नेपाली रुपी यति थियो, पछि उसले साट्दाखेरि 11 लाख पोइन्ट 52 भयो, यो 10 लाख थियो भनेपछि त 1 लाख पोइन्ट 52 चाहिँ उसलाई के भएछ? प्रोफिट भएछ। यहाँ प्रोफिट किन भयो? पैसा डिभ्यालुएट भएर। यदि उसले यो कन्डिसनमा चाहिँ यो रेटमा चाहिँ साट्नु परेको भए उसलाई घाटा हुन्थ्यो। यहाँ किन प्रोफिट भयो भने उसले पहिला रेट 132 हुँदै डलर किनेको थियो, पछि यो रेट 146 पुगेको बेला चाहिँ फेरि त्यो डलरलाई फेरि नेपालीमा साट्यो। हो, यहाँ त डिफ्रेन्ट आयो नि त रेटमा। किन्दाको रेट 132 मात्र छ, बेच्दाको रेट चाहिँ कति छ? 146 छ। त्यही भएर चाहिँ यो प्रोफिट भएको। यदि यहाँनिर रिभ्यालुएट भएर यहाँ चाहिँ 132, यहाँ चाहिँ 130 मात्र भएको भए फेरि यहाँनिर के हुन्थ्यो? लस हुन्थ्यो। अर्को क्वेसन पनि हेरिहालौँ। According to the money exchange rate of Nepal Rastra Bank, the purchasing and selling rate of the American dollar are Ru 103.72 and Ru 104.32 respectively. अब यहाँ तपाईँले यो दुईटा रेट बुझ्नु पर्यो है। मैले अघि कन्सेप्ट सँगसँगै जान्छु भनेको छु नि होइन। यहाँ पर्चेसिङ रेट र सेलिङ रेट भन्यो। यो पर्चेसिङ रेट र सेलिङ रेट भनेको चाहिँ ब्याङ्कको लागि हो। के को लागि हो? ब्याङ्कको लागि। जस्तै तपाईँले आफू किन्दै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि पर्चेसिङ हो, तपाईँले बेच्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ के हो? सेलिङ हो। तर यो मनी एक्सचेन्जमा चाहिँ कसले किन्दैछ, कसले बेच्दैछ, को किन्न गएको छ भन्ने कुरा नै महत्त्व राख्दैन, त्यो कुराले महत्त्व राख्दैन। यहाँ चाहिँ ब्याङ्कले किन्दैछ त्यो पर्चेसिङ हो, पर्चेसिङ अथवा सिपी कस्ट प्राइस भनौँ होइन। यदि ब्याङ्कले बेच्दैछ भने चाहिँ त्यो चाहिँ सेलिङ प्राइस हो। भनेपछि ब्याङ्कसँग रिलेटेड छ। यो केसँग रिलेटेड छ? ब्याङ्कसँग। हामीले किन्दैछौँ, हामीले बेच्दैछौँसँग मतलब छैन है, किनकि मनी एक्सचेन्जको कारोबार कसले गर्ने हो? ब्याङ्कले गर्ने हो। जसले कारोबार गर्छ त्यसको लागि नै पर्चेसिङ प्राइस पनि हुन्छ, सेलिङ प्राइस पनि हुन्छ। र ब्याङ्कले चाहिँ जहिले पनि पर्चेसिङ, उसले किन्ने प्राइस चाहिँ बेच्ने प्राइसभन्दा थोरै कम्ती हुन्छ, किनकि प्रोफिट खानु पर्यो नि त होइन। यो चाहिँ उसले कस्ट प्राइस, किन्ने प्राइस हो। हामीबाट किन्नु पर्यो भने उसले कतिमा किन्ने रहेछ? 103.72। र हामीलाई बेच्नु पर्यो भने चाहिँ उसले कतिमा बेच्छ? 104.32। यो डिफ्रेन्ट छ। यो डिफ्रेन्ट भनेको चाहिँ उसको प्रोफिट राखेको हो। यति बुझिसकेपछि क्वेसन नम्बर ए हेर्नुहोस्। How many American dollar can be exchange with Ru Nepalese rupee दिएको छ 57,376, find it भनेको छ। अब यहाँ सिम्पल छ, $1 बराबर, अब यहाँ कुन रेट युज गर्छ भन्ने कुरा है। How many American dollar can be exchange with Ru, योसँग कति चेन्ज गर्न सकिन्छ। नेपाली रुपिजबाट चाहिँ कुन रुपिज हामीले लिनु पर्यो? डलर लिनु पर्यो। डलर हामीले ब्याङ्कले लिँदैछौँ भनेपछि यहाँ कुन रेट युज हुन्छ? डलर ब्याङ्कमा जम्मा हुँदैछ कि ब्याङ्कबाट हामीमा आउँदैछ? हामीले नेपाली रुपिज दिँदैछौँ भने त ब्याङ्कले त हामीलाई के दिन्छ? डलर दिँदैछ। ब्याङ्कबाट डलर बाहिर जाँदैछ भने त ब्याङ्कले डलर बेच्दैछ कि किन्दैछ? बेच्दैछ। बेच्दैछ भने कुन रेट युज हुन्छ? अभियसली सेलिङ रेट युज हुन्छ। भनेको यहाँनिर $1 is equals to 103.72 यो बाई the purchasing rate भनेको छ। तर हामी एकमा चाहिँ ब्याङ्कले हामीलाई डलर बेच्छ, हामीले नेपाली रुपिज दिन्छौँ भने उसले अमेरिकन डलर दिन्छ, त्यो भनेको चाहिँ डलर हामीलाई बेचेको हो। यदि हामीले ब्याङ्कमा लगेर डलर दिन्थ्यौँ भने चाहिँ त्यो चाहिँ उसले किनेको हो। ल, त्यसो भए हाम्रो बाई सेलिङ रेट है, यसमा फर्स्टमा केमा सेलिङ रेट, किनकि ब्याङ्कले हामीलाई डलर बेच्दैछ। $1को चाहिँ 104.32 हुन्छ। अब American dollar can be exchange with the NRS 57,376 is equals to X हामीले लेट गऱ्यौँ। अब यो $1 is equals to 104.32 छ भने यसमा सेलिङ रेट युज गर्नु पर्यो। सेलिङ रेट युज गर्दाखेरि चाहिँ यो चेन रुल लगाएको छ है, यसले चेन रुल लगाएको छ।
जस्तै यहाँनिर चाहिँ अब तपाईँले यसलाई डाइरेक्ट गर्नुभए पनि हुन्छ। यहाँ चाहिँ चेन रुल लगाएको छ 1 इन्टु 5 7। जस्तै यहाँनिर यो र यो मल्टिप्लाई भयो, यो र यो मल्टिप्लाई भयो, ए रुबाट यो डलरमा गयो र यो डलरबाट फेरि रुमा गयो, जहाँबाट सुरु भयो त्यहीँबाट अन्तिम भयो। भइसकेपछि अगाडिको अगाडिको पछाडिको पछाडिको मल्टिप्लाई गरियो भने डलर चाहिँ 550 आउने रहेछ। त्यसो भए यो 57,337मा चाहिँ 550 अमेरिकन डलर चाहिँ साट्न सकिने रहेछ। अब यसलाई तपाईँले अर्को कसरी गर्ने भन्ने कुरा चाहिँ यही कि हामीले नेपाली साट्नु छ भनेपछि रु मैले यहाँ गर्दै है एकै रु 104.32 is equals to $1 छ। अब यहाँनिर रु 1 को निकाल्ने, रु 1 is equals to 1मा आउँदा त डिभाइड गर्नु पर्यो, 1 divide 1 divide by 104.32 हुन्छ। अब हाम्रो यहाँनिर रु जम्मा कति छ, 57376 is equals to 1 divide by 104.32 into यसैले मल्टिप्लाई यहाँनिर गरिदिएर सल्भ गर्यो भने एन्सर यति नै आउँछ। अब बीमा how many Nepali rupees can be exchange with the $500। अब $500मा चाहिँ कति नेपाली रुपिज पाइन्छ। अब यो डलर चाहिँ हामीले कहाँ लगेर राख्दैछौँ, ब्याङ्कमा। हामीले ब्याङ्कमा डलर राख्दैछौँ भने ब्याङ्कले हामीसँग डलर किन्दैछ भने अब यहाँ कुन रेट युज हुन्छ, ब्याङ्कले किन्दैछ भने पर्चेजिङ रेट, पर्चेजिङ रेटको अब यहाँनिर हामीले why let गऱ्यौँ, वाइ यो रुपिज एनआरपीलाई चाहिँ why let गरिसकेपछि $1 is equals to 103.72 यो पर्चेसिङ रेट युज गरियो, किनकि ब्याङ्कले डलर किन्दैछ, यहाँ रुपिज भएपछि यहाँ रुपिज चाहियो, यो हामीले why let गरेको छ। हामीले पत्ता लगाउनु पर्ने चाहिँ डलर 500को छ। अब यो डलरबाट सुरु भएर डलरमै सकियो, यहाँ चेन पनि भन है, भनेपछि यसलाई अगाडिको अगाडि मल्टिप्लाई गर्ने, पछाडिको पछाडि मल्टिप्लाई गर्ने, y is equals to 51,860 आयो। भनेपछि हामीले $500 दियौँ भने चाहिँ 51,860 रुपियाँ ब्याङ्कले दिने रहेछ, अथवा हामीले 57,376 दियौँ भने चाहिँ $550 हामीलाई दिने रहेछ। अब अर्को हेरौँ, अर्को छ when the euro rate of exchange exceeds by Ru 15 in 1 euro, the goods cost Ru 30 euros can get in 200 euros, then find the new exchange rate and previous exchange rate भनेको छ। यो क्वेसनले अलिकति तपाईहरुलाई ट्रिकी गरी सोध्यो है। अब तपाईहरुले यस्तो कुरामा चाहिँ झुकिनु भएन। अब 1 euro is equals to x छ, हामीले according to previous exchange rate भनेको छ। यसमा चाहिँ हामीलाई एक्सचेन्ज रेट यति भनेको छैन, त्यही भएर हामीले लेट गरेको। अब 1 euro is equals to यो एक्सचेन्ज एक्सिड धेर भयो नि त हैन, कटेर गएको एक्सिड बाई रु 15 भनेको। सेकेन्डमा चाहिँ 1 euro is equals to कतिले एक्सिड भयो, 15ले एक्सिड भएर गयो, बढेर गयो। भनेपछि बाई the question अब यो 230 can get in 200। अब यो दुईटा कन्डिसनमा चाहिँ सुरुको 230 युरोज र पछिको 200 युरोजको भ्यालु चाहिँ बराबर भयो भन्ने कुरा गरेको यसले। भनेपछि के गर्नु पर्यो, पहिलाको 230 एक्स हुँदा 230 त्यो सुरुको त 230 हो नि त हैन, एक्स हुँदा 230 is equals to 15 रुपियाँ बढेपछि चाहिँ अब यो सिधा क्वेसनले के भनेको छ भने पहिलो रेटमा चाहिँ 230 युरोज आउँथ्यो, तर अब पछिल्लो रेटमा चाहिँ कति मात्र आउने भयो, पैसा बढिसकेपछि त अब युरोज त कमायो, रेट बढिसकेपछि त 200 मात्र आउने भयो। भने यो एक्स रेट चाहिँ कति हो भने हो कि। अब यहाँनिर सुरुमा रेट एक्स थियो, हामीले अघि लेट गरेको छ, कति युरोज किनिन्थ्यो 230, भनेपछि जम्मा गर्न यो दुईटा मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै भरे 15 रुपियाँ बढ्यो, 15 रुपियाँ बढिसकेपछि कति किनिन्छ, 200 मात्र युरोज किनिन्छ। भनेपछि यो दुईटा नै मल्टिप्लाई गर्नु पर्यो। यो गर्दा यो दुईटाको मल्टिपल चाहिँ बराबर आउँछ, किनकि यो रेट हो, रेट र क्वान्टिटी मल्टिप्लाई गरेर चाहिँ टोटल प्राइस आउने भयो। अब यो 230 एक्स is equals to 200 x plus 3000 भयो। यसलाई सल्भ गर्दा 100 आयो भने चाहिँ एक्सको भ्यालु चाहिँ रु 100 रहेछ। भनेपछि प्रिभियस सुरुको एक्सचेन्ज रेट चाहिँ कति रहेछ? 100। भरेको चाहिँ कति रहेछ? भरे 15 रुपियाँ बढेको। 100 plus 15 is equals to 115। यसको एन्सर यति नै भयो। अब यस भिडियोको अन्तिम क्वेसन हेरौँ। अहिले चाहिँ हामीले यहाँ क्वेसन प्याटर्न भन्दा नि यो बुझ्ने गरी मात्रै हेरिरहेको छौँ है। हामीले चाहिँ यसको कन्सेप्ट लिइरहेको छौँ। हामी अर्को भिडियोमा चाहिँ अब एक्जाममा आउन सक्ने एक्जामका त्यो प्याटर्नका क्वेसनहरू पनि हेर्छौँ। ल, यसबाट चाहिँ 4 मार्क्स आउँछ तपाईँहरूलाई प्रायः जसैले। Hari, who lives in USA, wants to send $3,000 to the Sita in Nepal. There are two options for remitting, direct from USA to Nepal or through the Ramila who lives in India. Which one will Sita suggest for remitting the money? How much will she gain from it? भनेको छ। अब हरि चाहिँ अमेरिकामा छ, उसले नेपाल पैसा पठाउनु छ। उसँग दुईटा अप्सन छ, एउटा अमेरिकादेखि सिधै नेपाल पठाउन नि सक्छ, अर्को चाहिँ अमेरिकाबाट सुरुमा इन्डिया पठाएर अनि इन्डियाबाट नेपाल पठाउन सक्छ। अब यो दुईटा कन्डिसनमा चाहिँ उसलाई कुन फाइदा छ? अब डाइरेक्ट पठाउँदाखेरि यो एउटा एक्सचेन्ज रेट युज गर्छ उसले, यो एक्सचेन्ज रेट युज गर्छ, यसमा सेलिङ बाइङ पर्चेजिङ छैन, त्यही भएर यो डाइरेक्ट एउटै मात्र लाउने हो है। अब if remitting the money direct from USA, direct युएसएबाट गर्दा एक डलरको 105.52 हुन्छ भनेपछि 3000 डलरको 3000 इन्टु 105.52 गरियो भने 3,16,560, यो डाइरेक्ट आइहाल्यो। सेकेन्ड कन्डिसनमा चाहिँ उसले कहाँ पठाउँछ अब? If remit the money through India, इन्डियाको थ्रुबाट गर्दा उसले डलरलाई पहिला आइसीमा पठाउँछ, इन्डिया पठाउँछ, इन्डियाबाट यो आइसीलाई फेरि केमा पठाउनु पर्यो? एनसीमा पठाउनु पर्यो। यहाँ चाहिँ तिनवटा कन्डिसन हुन्छ। अब सुरुमा अब if remit the money through India भनेको सुरुमा यो $1 is equals to 70 IC छ। अब 3000 डलरको चाहिँ कति आइसी हुन्छ? आइसी चेन्ज गर्नु पर्यो, आइसीमा चाहिँ 2,10,000 हुने रहेछ। अब फेरि यो आइसीलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो? Converting IC into NC. NC भनेको नेपाली, आइसी भनेको इन्डियन करेन्सी, एनसी भनेको नेपाली करेन्सी। अब सुरुमा यो आइसी आयो, तर हामीलाई त यो आइसी भनेको चाहिँ रमिलाले इन्डियामा रिसिभ गरेको, इन्डियामा रमिलाले कति रिसिभ गरिन्? 2,10,000। तर रमिलाले अब यसलाई नेपाल पठाउनु पर्यो। अब यसलाई नेपाल पठाउँदा चाहिँ रु 100को कति छ? 160 छ। भनेपछि अब हामीले यहाँ एनसी चाहिँ यु रु एक्स लेट गऱ्यौँ, रु एक्स अथवा तपाईँले यसलाई चाहिँ सुरुमा रु 1 is equals to 160 divided by 100 NC र यो प्रोसेसले पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट चेन्ज रुलबाट गर्दा पनि भइहाल्यो होइन। अब हामीलाई रुपिस थाहा छैन, जस्तै यहाँनिर आइसीबाट हामी एनसीमा गइयो, अब यहाँ एनसी चाहिँ यहाँ एनसी नै आउनु पर्यो, हामीलाई एनसी थाहा छैन, यो निकाल्नु छ र एक्सलेट गरेको is equals to यहाँ आइसी छ, हामीलाई यहाँ पनि हामीले अब रु युज गर्ने त यसलाई साट्नु पर्ने हो, यसलाई यहाँ राखियो, आइसीबाट सुरु गरेर आइसीमै सकियो भने चाहिँ अगाडिको अगाडिको पछाडिको पछाडिको मल्टिप्लाई गर्ने। यो सल्भ गर्दा एक्सको भ्यालु चाहिँ 3,36,000 आउने रहेछ। यो चाहिँ 100ले डिभाइड गरेको, तपाईँले यो 0 र 0 काटियो, यो 0 र 0 काटियो, अब यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने यति नै आउँछ। भनेपछि अन्तिममा नेपालमा आइपुग्ने चाहिँ यो भयो, आइसीबाट पनि एनसीमा आउने यो भयो। यो सेकेन्ड केस भनेको सुरुमा इन्डिया आयो, इन्डियाबाट चाहिँ नेपाल आयो, यो भनेको चाहिँ डाइरेक्ट युएसएबाट नेपाल आयो। अब यसमा हेरौँ त कुन चाहिँ बढी नेपाल आइपुग्यो। डाइरेक्ट अमेरिकाबाट नेपाल आउँदा 3,16,560 आयो। इन्डिया थ्रु आउँदाखेरि चाहिँ 3,36,000 आयो। उसलाई कुन फाइदा भयो?
उसलाई त यो इन्डिया थ्रु पठाउँदा फाइदा भयो नि, कति यहाँनिर लगभग 20,000को फाइदा छ होइन। So she will suggest remit the money through India, किनकि इन्डियाबाट पठाउँदा इन्डिया थ्रु आउँदाखेरि धेरै आउँछ। कतिले चाहिँ धेरै आयो त भनेपछि यो अगाडिकोलाई यो अगाडिकोलाई यो पछाडिकोबाट घटाइदियो भने डिफ्रेन्ट आउँछ 19,440। यो चाहिँ उसको प्रोफिट रहेछ। ल, हामी मोनिटरी चाहिँ यसरी गर्छौँ। अब एकचोटि मैले मुख्य कतिवटा कुरा भने, यहाँ तिनवटा कुरा भने, एउटा रिभ्यालुएसन, डिभ्यालुएसन अथवा रिभ्यालुएट र डिभ्यालुएट। रिभ्यालुएट हुनु भनेको पैसाको भ्यालु बढ्नु, पैसाको भ्यालु बढ्नु भनेको क्वान्टिटी चाहिँ अब कम चाहिन्छ भनेको, पहिला जति चाहिँदैन, किनकि भ्यालु बढ्यो नि त। भ्यालु बढिसकेपछि त 1 केजी आलु 50 रुपियाँ थियो भने आलुको भ्यालु बढ्यो भने चाहिँ पैसा धेरै चाहिन्छ, त्यतिखेर पैसाको भ्यालु घट्ने हो। तर पैसाको भ्यालु चाहिँ बढ्यो भने अब 50 रुपियाँमा धेरै आलु आउँछ कि, त्यो चाहिँ पैसा रिभ्यालुएट भएको। पैसा डिभ्यालुएट भएको भनेको चाहिँ आलुको दाम बढ्यो, आलुको दाम 50 रुपियाँ थियो 60 रुपियाँ भयो, त्यतिखेर के भयो, पैसा डिभ्यालुएट भयो। हामी चाहिँ आलुको दाम बढेछ भन्दैनौँ, आलुको दाम बढेछ मात्र भन्छौँ, तर त्यो चाहिँ पैसाको दाम घटेको पनि हो, डिभ्यालुएट भएको हो। त्यस्तै अर्को मैले के भने, पर्चेजिङ र सेलिङ। पर्चेजिङ र सेलिङ भनेको चाहिँ के को लागि हुन्छ, मात्र ब्याङ्कको लागि, हाम्रो लागि होइन। ब्याङ्कले बेच्दैछ सेलिङ, ब्याङ्कले किन्दैछ पर्चेजिङ। अब यसमा नि कहाँको ब्याङ्क हुन्छ है फेरि, अब नेपालको ब्याङ्कको कुरा छ भने नेपालको ब्याङ्कले चाहिँ अरू मुद्रा किन्दैछ पर्चेजिङ, अरू मुद्रा बेच्दैछ दिँदैछ सेलिङ। तर अमेरिकाको लागि के हुन्छ, अमेरिकाको लागि त यदि उसले डलरदेखि बाहेक अरू लिँदैछ पर्चेजिङ, अरू दिँदैछ सेलिङ, भनेको त देशको ब्याङ्क त्यसको करेन्सीमा डिपेन्ड हुन्छ। नेपालको चाहिँ नेप्लिज करेन्सी चाहिँ हाम्रो आफ्नै भयो, त्योदेखि बाहेक सबै जुनसुकै पनि ब्याङ्कले नेपालीमा साट्छ। त्यतिखेर ब्याङ्कले अरूलाई नेपाली पैसा दिएर अरू दिँदैछ भने त्यो सेलिङ भयो, र यदि मबाट चाहिँ ब्याङ्कले अरू पैसा लिएर त्यसको बदलामा नेपाली दिँदैछ भने उसले चाहिँ मबाट चाहिँ अरू पैसा किन्दैछ, त्यतिखेर चाहिँ दुईटा भयो। अर्को भनेको चेन रुल हो। चेन रुलको लागि हामी चेन फर्म गर्छौँ भन्ने कुरा नि भयो। अब यसमा तपाईँले जान्नुपर्ने भनेको मुख्य यही तिनवटा हो। अब अरू त यो युनिटरी मेथडका, प्रोफिटका, लसका कुराहरू त सामान्य तपाईँले जान्नै भएको छन्। यसको लागि।